स्याउ बिरुवा मान्छे
मुरिङलाको फेदतिर आइपुग्यो साथी हो।
है।
आलु रोपिएको छ, घर गाउँ राम्रो छ। ल साथी हो, म अहिले लेलेप च्यारिङ स्कुल यो तलको हो है, यता सल्लाहघारीतिर छु। हिजो चाहिँ म त्यताबाट आएँ तल हुँदै होइन, आज चाहिँ यताबाट भएर जान्छु पर एकैचोटि साँगु झर्नालाई। यता पर मुरिङला मुनि पनि स्याउको अनुगमन अतन्य अवलोकन छ। सो त्यताबाट भएर जानुपर्ने भएको कारणले म यो बाटो हिँडेको है गाइस। यताबाट जाँदैछु। यो लेलेप एउटा बसेको टापु धान छ होइन, सल्लाहघारी छ। ल साथी हो, फाइनल्ली यात्राले आज मलाई यतातिर ल्याइपुऱ्यायो होइन। यस्तो खालके चट्टानै चट्टान ढुङ्गै ढुङ्गा भएको तिर है, लोकमार्गभन्दा पारिपट्टि छु। हिजो म त्यो बाटो भएर आएको, आज चाहिँ यताबाट भएर यो सानो कृषि रोड जाँदैछु। भाङबारी, धतुरोबारी, सुर्ती बेडीबारी, के के बारी भन्ने छ अरे, यता त्यता जानु लागेको है। मुरिङला डाँडा यता माथि कहाँ हो, त्यसको फेदमा जान्छु अनि बाटो यस्तो भएर जाँदैछु। खतरा रहेछ यार यो ठाउँ। ल
क्षेत्रीय सडकमा आएको
म लेलेपको साबिक 2 नम्बर वाडा, ठाउँको नाम के रमेशजी?
यो दुबे साउने पानी
दुबे साउने पानी। यहाँ तलको स्कुलको नाम मादिबुङ।
महादेव स्कुल।
ल यतातिर आइयो रमेशजीको घर, पुरानो दोस्त, युद्धकालीन अवस्थामा होइन
अनि त्यही त नि, कान बन्दुकले झन्डै छेडेर लगेको होइन।
आइएको थियो, लगेको सङ्कटकालमा छापामार हामी है सक्रिय रूपमै छौँ।
अनि आजसम्म हामी सक्रिय रूपले सङ्गठनमा अगाडि बढिरहेका छौँ होइन।
अब हामी जाउँ तपाईँको स्याउको भेटघाटतिर हेर्न हामी लाग्यौँ। अब हामी पुगेर आउँछौँ। अब एकछिन यसो आज
को साथीहरूको भेटघाटको होइन।
भेटघाटको यसो भिडियोमा हल्का लिइहालौँ। ल
बाटो अब सर्टकट बाटो हिँडेको हामी चाहिँ अहिले यति बेला।
कति मिनट अरे हामीलाई माथि पुग्न?
माथि पुग्नु यहाँबाट लगभग लाग्छ हामीले 45 मिनट लाग्छ यो घरदेखि
ल एक घन्टा झन्डै लाग्ने भयो फर्केर आउन।
लाग्ने हो।
ल अब आज त टाइम, ल जाउँ, ठिकै छ। अब आखिर आइहाल्यो, आएपछि गर्नै पर्छ
टाइम पनि अब पहिलोचोटि अब आउनु भएको, गाउँठाउँ कस्तो लाग्यो कुनै
हो त। गाउँठाउँ रमाइलो रहेछ नि रमेशजी, एकदम राम्रो। ऊ तल मादिबुङ स्कुल गाउँ परिसर यस्तो रहेछ है साथीहरू।
यो महादेव
ल हाम्रो फेसलेक माइला दाजुको घर ऊ यो तलको रहेछ है साथी हो, पिरती फेसलेक माइला। अन्त लेसम आम्फू माइला पनि भन्छु कहिले केही जिस्काएर होइन। ल एउटा पुर्ख्यौली घर भेटाइयो। यस्तो यो काठले छाएको घर चाहिँ लगभग अब कमै पाइन्छ, दुर्लभ घर रहेछ यहाँ एउटा लेलेपतिर। ल हेर्नुहोस् त यहाँ दुर्लभ घर। हामीतिर यता छ, नयाँ ट्र्याक खोलिँदै रहेछ रमेशजीको गाउँमा।
200 लिटर उठ्ने गरी एकैचोटि 220 लिटर उठ्ने गरी जानुपर्छ है।
ए तेल लिन पठाउनु आँट्नु भएको?
कतिजना जानु पर्यो भने 10 10 100।
पालिकाको मिसिन यतातिर काम गर्दैछ।
अब हुन्छ क्या यहाँ युवा जोस। 10जना लुङ्गा 10वटा बाल्टी जर्किन होइन, 20जना केटाको, ए 10जना केटा 20 20 10 सँग 200 होइन, 10जना गयो भने 20 लिटरका दरले ल्यायो भने काम पुगिगयो।
स्याउ बिरुवा मान्छे
मुरिङलाको फेदतिर आइपुग्यो साथी हो।
है।
आलु रोपिएको छ, घर गाउँ राम्रो छ।
खै इजा इङ्लो मला बनान अमेत छेराङ्गको थाङ अमेत पिराङो बाटा पेरुङ बाउ।
ओ पानी धमदाङ भयो आरो। आले टार भनेको त्यसै होइन, यो आलु फल्ने भएको कारण आले टार, आलु टार हुनु पनि आले भएछ। आले भने मगर पनि हुनसक्छ गाइस। यो त लिम्बू टार भन्नु पऱ्यो, यो चाहिँ आलु टार भन्नु पऱ्यो ल यहाँको साथीहरूले। ल साथी हो, फाइनल्ली हामी स्याउबारीमा आइपुग्यौँ रमेशजीको गाउँको सिराङ। मुरिङला डाँडा उति माथि हो, टावर देख्दै हुनुहुन्छ
यहाँ चाहिँ यो धेरै बोट पनि छैन, 47 बोटबाट पालिकाबाट ल्याएको हो।
यहाँ एउटा।
47 बोटमा चाहिँ एक दुईवटा अब गाडीमा ल्याउँदा ल्याउँदै भाँचिएर मऱ्यो कुनै।
यो त ग्राफ्टिङ भएको पनि पुरै छोपिएछ,
त्यसले गर्दा रोपाइँ यस्तो छ, खासै रोपाइँमा तालिम पनि नभएको कारणले गर्दाखेरि यो अवस्थामा मात्रै हुन पुग्यो।
निकै रङ भएको छ नि। तर पनि अब बिना तालिम आकस्मिक यसरी रोप्नु भएको कारणले यो चाहिँ बडो भद्रगोल र अब यस्तो जस्तो देखियो गाइस।
यहाँ हेर्नु यस्तो छ नि। अनि मृग आएर
ल हेर्नु त, ग्राफ्टिङ त बाङबुङ छोपियो नि।
मृगले यस्तो गर्नु थाल्यो।
यस यतातिर लाउनु भएको छ, यही वरिपरि यो बारिएको थोरै सर लगाइएको छ।
यति मात्रै बिरुवा पनि थोरै थियो होइन, यस्तो छ।
ठाउँ राम्रो छ हुन्छ, तर यहाँ अलिकति
यसले व्यवस्थापन कसरी गर्ने भन्ने विषय चाहिँ अब ज्ञान केन्द्रले सोच्नुपर्छ भन्ने।
चुनौतीको विषय। ल है साथी हो, सोच्नु पर्यो, सोच्नु पर्यो। फोकट्टे बिउ मात्रै दिने होइन, यसको बारेमा निरीक्षण अनुगमन नगर्ने, यसलाई व्यवस्थापन गर्न नचाहने भने चाहिँ यो फेरि लगानी मात्रै खेर जान्छ। यसलाई व्यवस्थित ढङ्गले यसको रेखदेख, गोडमेल, काँटछाँट, मल मल्ची गर्न आवश्यक छ। अनि यहाँ त तालिम एकजनालाई दिनै पर्छ, यहाँबाट एकजना कृषक योपालि झिकाउनै पर्ने भयो। यो बिना तालिमले रोपिएको परिणाम हो यो। यस्तो हाँगाहरू लाछियो होइन, के भएर लाछियो थाहा भएन। सो भिडियो कस्तो लाग्यो साथी, सो कमेन्ट गरौँ, डिमी भ्लगलाई सब्सक्राइब हानौँ। हामी यो निरीक्षण र अवलोकन पश्चात अब फर्किन्छौँ। यहाँ देखिएको चाहिँ साथीहरू अब के हो भन्दाखेरि अलिकति तालिमको खाँचो छ, कृषि सम्बन्धी अथवा बोट बिरुवा सम्बन्धी रोप्ने, गोडमेल गर्ने, मल्ची हाल्ने बारेमा तालिम चाहिन्छ। त्यही देखिँदैछ। किन अवलोकन गर्ने भन्दाखेरि यही कुराको लागि हो। जस्तै किन तालिम चाहियो, किन अवलोकन भन्नुहुन्छ होला। मान्छे जन्मिन्छ, जन्मिएपछि पालन पोषण भन्छ नि। यदि ठिक ढङ्गले पालन पोषण, स्वास्थ्य शिक्षामा ध्यान दिएन भने चाहिँ कुपोषण हुन्छ, स्वस्थ हुँदैन बच्चा होइन। त्यस्तै बोट बिरुवा पनि रोपिन्छ, केवल रोप्नका लागि मात्रै होइन, तर यसलाई स्वस्थ बनाएर धेरै फलाउनको निम्ति चाहिँ यसलाई खानेकुरा दिनु पर्यो, टाइममा गोडमेल गर्नु पर्यो, टाइममा काँटछाँट गर्नु पर्यो र यसलाई चाहिँ त्यसरी हुर्काउने हो। कृषकलाई हामी सहभागी गराउने तालिममा, तालिम दिएर यसलाई त्यो ढङ्गले विकास गरेर लाने। ल रमेश, खुसी लागेको छ।
ल यस्तै छन् अब।